हेलो एभ्रिवान, हामी अल्जेब्रा एन्ड ज्योमेट्रीको 3D geometry भन्ने च्याप्टरबाट चाहिँ हामी एक्सर्साइज सोल्भ गर्दै थियौँ हैन। मैले भनेको छु जहिले पनि इक्जाममा आउने भनेको त्यही एक्सर्साइजबाटै आउँछ, त्यही भएर मैले एक्सर्साइज इम्पोर्टेन्ट लागेको छ। इम्पोर्टेन्ट एक्सर्साइज सबै 3D को एक्सर्साइजहरू भनेको एकदम इम्पोर्टेन्ट छ। अल्जेब्रा एन्ड ज्योमेट्रीको एक्सर्साइज नै इम्पोर्टेन्ट छ हैन सबै, किनभने आउने क्वेसन भनेकै अनि हाम्रो एक्सर्साइजबाट आउँछ अनि इक्जाम्पलबाट आउँछ। त्यही भएर मैले सोचेँ कि एक्सर्साइज सबै गराइदियो भने चाहिँ यहाँबाट सबै गर्न सकिन्छ भनेर हैन, किनभने यसको वेटेज पनि धेरै छ, 30 मार्क्सको हाम्रो 3D ज्योमेट्रीबाट नै आउँछ। अस्ति हामीले यहाँभन्दा अगाडिको भिडियो 6 नम्बर कति हामीले 8 नम्बरसम्म गरिसक्यौँ। आज चाहिँ हामी 9 नम्बरबाट चाहिँ स्टार्ट गर्छौँ है त। अब यसको पनि मन्त्र, यसको मन्त्र के हो त, जहिले पनि क्वेसन राम्रोसँग पढ्ने, प्रत्येक वर्डलाई पढ्ने, त्यो दिएको क्वेसन अनुसारको फिगर बनाउन सक्ने। फिगर बनायो भने मैले भनेको छु आधा प्रब्लम सोल्भ आँखाले देखिन्छ क्या। फिगर बनाउनु न आँखाले प्रब्लम देखिन्छ कि देखिँदैन पछि मलाई भन्नु ल। ल हेर्नु क्वेसन पढौँ त। Find the equation to the line through, एउटा पोइन्ट दियो, through and perpendicular to the plane हेर्नु त। अब find the equation to the line through the point, एउटा पोइन्ट बनाइहाल्नु, through the point and perpendicular to the plane. यो लाइन जुन छ यो पोइन्ट दिएको हो, यहाँबाट एउटा लाइन जुन जान्छ नि त्यो प्लेनसँग पर्पेन्डिकुलर हुने गरी जान्छ। प्लेनसँग पर्पेन्डिकुलर हुने गरी गएपछि एउटा प्लेन त बनाउनै पर्यो, यहाँनिर प्लेन बनाउनुहोस् भनेपछि एउटा प्लेन बनाइयो, प्लेनको इक्वेसन दिएको छ, प्लेनको इक्वेसन दिएको छ। Also find the length of perpendicular and coordinate of foot of perpendicular भनेको के हो भने यो जुन लाइन छ प्लेनसँग पर्पेन्डिकुलर हुने लाइन, यसको इक्वेसन चाहियो, इक्वेसन चाहियो। त्यसपछि हामीलाई अर्को के भने एउटा पर्पेन्डिकुलर डिस्टेन्स चाहियो भने नि त, यसको यो फुट भनेको यो हो नि त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहियो। अर्को के भन्यो, यसको यो कोअर्डिनेट पनि चाहियो। यसको कोअर्डिनेट आइसकेपछि पो यसको डिस्टेन्स आउँछ, यो त हामीलाई यत्तिकै थाहा भइहाल्छ। ल यति भइसकेपछि फिगर बनाउन सक्यौँ हामीले। अनि गिभन प्लेन, प्लेनको इक्वेसन दिएको छ अनि हामीले त्यही अनुसारको फिगर बनायौँ। हामीलाई निकाल्नुपर्ने, ल यहाँबाट हेरौँ नि त, हामीलाई चाहिएको यो सबैभन्दा पहिला के निकाल्नु रे, हामीलाई इक्वेसन अफ लाइन। यो इक्वेसन अफ लाइन निकाल्नको लागि, इक्वेसन अफ लाइन निकाल्नको लागि ल सम्झिनु न के चाहिन्छ त। इक्वेसन अफ लाइन निकाल्नको लागि जहिले पनि एउटा पोइन्ट चाहिन्छ, एउटा कोअर्डिनेट चाहिन्छ र त्यो लाइनको डिरेक्सन रेसियो चाहिन्छ। सक्यो एउटा मन्त्र। त्यसपछि हामीलाई चाहिएको त डिरेक्सन रेसियो रहेछ नि त, एउटा पोइन्ट त दिएको छ, एउटा पोइन्ट दिएको छ, डिरेक्सन रेसियो चाहिएको रहेछ। फर्स्ट प्रब्लम सोल्भ, फर्स्ट हामीलाई जुन सोधेको छ त्यो प्रब्लम सोल्भ हुनको लागि अब डिरेक्सन रेसियो कहाँबाट ल्याउने? अब हेर्नु त, अब एउटा अर्को कन्सेप्ट के बुझ्नुहोस् भने दुईवटा लाइनहरू एक आपसमा पर्पेन्डिकुलर छन् भने यो लाइनको जुन इक्वेसन दिएको हुन्छ नि AX plus BY plus CZ equal to 0 अथवा समथिङ केही भनेर दिएको हुन्छ नि, यो अगाडिको ABC छ नि, हो यो ABC भनेको यो जुन पर्पेन्डिकुलर भएर गएको छ नि अर्को लाइन, यो लाइनको लागि डिरेक्सन रेसियो हुन्छ क्या, यति होला। यो पर्पेन्डिकुलर लाइन छ, योसँग पर्पेन्डिकुलर छ भने यसको अगाडिको यो जुन छ यो यसको लागि डिरेक्सन रेसियो हुन्छ। यो लाइनको इक्वेसनको अगाडिको जुन कोफिसियन्ट हुन्छ त्यो चाहिँ यसको लागि डिरेक्सन रेसियो हुन्छ। यति बुझेपछि सक्यो नि यो प्रब्लम सकिसक्यो। भनेपछि यो प्लेन होस् या जुनसुकै होस् यसको लागि यो पर्पेन्डिकुलर हो कि होइन, पर्पेन्डिकुलर हो भने यसको अगाडिको हेर्नु त, यसको अगाडिको कोफिसियन्ट भनेको चाहिँ यसको लागि डिरेक्सन रेसियो हुन्छ। ल यसको डिरेक्सन रेसियो कति हुँदो रहेछ, एक्सको अगाडि कति छ 1 छ, वाइको अगाडि कति छ 2 छ, जेडको अगाडि कति छ 2 छ। एउटा डिरेक्सन रेसियो आयो कि आएन? एउटा लाइनको लागि डिरेक्सन रेसियो र त्यसको एउटा कोअर्डिनेट छ भनेपछि हामी त्यसको लाइनको सिमेट्रिक फर्ममा निकाल्न सक्छौँ। ल हेर्नु त, we know that the direction ratio of the line perpendicular to the plane, यो प्लेनको इक्वेसन यो फर्ममा दिएको छ भनेपछि हामीलाई direction ratio of the line कति हुने हो, त्यही एबिसी त हुने हो। त्यसकै अगाडिको मैले भने नि त, त्यसकै अगाडिको भनेको सो ए बराबर 1, बी बराबर 2 र सी बराबर 2 भनेको 1, 2, 2 त्यही हो नि त, 1, 2, 2 1, 2, 2 भनेर 1, 2, 2 भने एउटै है। म नेपालीमा पनि बोल्छु, इङ्ग्लिस पनि बोल्छु, नेपाली मिडियम पढे हो। The equation of the line, equation of the line हुनको लागि ल भन्नु त डिरेक्सन रेसियो र त्यसको एउटा पोइन्ट भयो भने इक्वेसन अफ the line आउँछ in the form symmetric फर्ममा आउँछ। के हो formula, x minus x one divide A, y minus y one divide B, z minus z one divide C. हामीलाई एक्स वान भनेको x one y one z one भनेको त एउटा पोइन्ट हो नि त, यो पोइन्ट त हामीलाई दिएको छ, यही पोइन्ट हो। राखिदिनुहोस् भ्यालु, एबिसीको भ्यालु पनि आइसक्यो। हाम्रो फर्स्ट प्रब्लम सकिसक्यो हैन, फर्स्ट सोधेको यति हो, सक्यो, के अरे यति नै हो। अब हामीलाई अर्को के सोधेको हो त, यो यसको कोअर्डिनेट चाहियो। यसको कोअर्डिनेट निकालिसकेपछि बल्ल यहाँदेखि यहाँसम्मको हामी डिस्टेन्स निकाल्न सक्छौँ। ल यसको कोअर्डिनेट निकाल्नको लागि के गर्नु पर्यो यसो सम्झिनुहोस् त।
ल जहिले पनि के सम्झिनुहोस् भने एउटा लाइन दिन्छ, एउटा प्लेन दिन्छ र त्यो प्लेन र लाइनको जुन एउटा पोइन्ट हाम्रो कमन पोइन्ट बन्छ नि, अहिले त कमन पोइन्ट बन्यो नि त, यहीँदेखि तानेको हो नि त, यहीँदेखि ड्र गरे हो नि त यो लाइन, यहीँदेखि ड्र गरेको हो भने यो पोइन्ट भनेको त कमन पोइन्ट बन्यो। कमन पोइन्ट बनिसकेपछि यो कमन पोइन्ट बनिसकेपछि जुन हामीले इक्वेसन अफ लाइन सिमेट्रिक फर्ममा निकालेको हुन्छौँ त्यहाँबाट इक्वल टु are गर्छौँ नि, त्यो इक्वल टु are गर्दाखेरि एउटा पोइन्ट त आउँछ। त्यो पोइन्ट भनेको यो लाइनको कुनै पनि पोइन्ट हुनसक्छ। अब हामी त्यो पोइन्ट भनेको यही पोइन्ट हो भनेर कन्सिडर गरौँ त, लेट गरौँ। अनि त्यो इक्वेसन अफ प्लेनमा लिएर राख्नुभयो भने त्यहाँ त अननोन are हुन्छ, आरको भ्यालु आउँछ। त्यो आरको भ्यालुलाई त्यही पोइन्टमा फेरि फर्कायो भने एक्स why जेडको भ्यालु आउँछ। भनेको एक्स why जेडको भ्यालु आउनु भनेको यो पोइन्ट आउनु हो। यो पोइन्ट आइसकेपछि अर्को हामीलाई के भने कोर्डिनेट निकाल भने त्यो सक्यो। त्यसपछि त्यो डिस्टेन्स निकाल भने त्यो डिस्टेन्स फर्मुला लाउँला भयो नि त। र इक्वल टु are गरिदिनुहोस्। आर गर्नुभयो भने जहिले पनि यस्तो निकाल भन्यो भने इक्वल टु are गरिदिइहाल्नुहोस् क्या, एउटा पोइन्ट चाहिएको हो भनेपछि इक्वल टु are गरिदिनुहोस्। यहाँबाट एक्सको भ्यालु आयो, वाइको भ्यालु, यसलाई योसँग इक्वल गर्नु, यसलाई योसँग, यसलाई योसँग इक्वल गर्नु है। यसलाई योसँग इक्वल गर्नुभयो भने एक्सको भ्यालु are minus one, किन यसले यसलाई मल्टिप्लाई गर्दा आर, यो उता जान्छ माइनस वान होइन, यो त भइहाल्छ। एक्सकोमा वाइकोमा जेडको भ्यालु आयो। अब यो चाहिँ हामी प्लेनमै पर्छ भनेर भन्छौँ, मैले भनिसकेँ अगाडि होइन, फिगरबाट प्लेनमै पर्छ भनेर भनौँ। त्यसपछि त्यही प्लेनको पोइन्ट आउँछ, इक्वल टु are प्लेनको इक्वेसनमा राखौँ। यो भ्यालुले लिएर मैले प्लेनको इक्वेसनमा राखेँ, एक्सको ठाउँमा यति, वाइको ठाउँमा यति, जेडको ठाउँमा यति, प्लेनको इक्वेसनमा लिएर राख्नुहोस्। अननोन भनेको आर मात्र छ भने आरको भ्यालु आउँछ, आरको भ्यालु -2 डिभाइड 3 आयो। अब आरको भ्यालु यो पोइन्टमा त हामीलाई चाहिएको यो पोइन्ट हो के, यो पोइन्टमा त आरको भ्यालु अननोन हो नि त। यो आरको भ्यालु लिएर यहाँ राखिदिनु भयो भने त हामीलाई एक्सकोमा वाइकोमा जेडको भ्यालु आयो। ल आरको भ्यालु मात्र लिएर राखिदिनुहोस् त, यो ठाउँमा आरको भ्यालु राखिदिनुहोस्। ल आरको भ्यालु राख्नुभयो भने -2, 3 आएको छ, जहाँ जहाँ आर छ त्यहाँ -2, 3 राखिदिनुहोस्। त्यसपछि हामीलाई एउटा पोइन्ट आउँछ। पोइन्ट आयो कि आएन? यो पोइन्ट भनेको नै हाम्रो यो पोइन्ट हो, किनभने यही पोइन्ट हो भनेर त प्लेनको इक्वेसनमा राखेँ नि मैले। प्लेनको इक्वेसनमा राखेपछि ल जुन यो पोइन्ट आयो यसलाई फेरि प्लेनको इक्वेसनमा राखिदिनु त जिरोकोमा के छ, प्लेनको इक्वेसन सेटिस्फाई हुन्छ, किन कन्डिसन अनुसार नै आएको हो नि त भ्यालु त। Which is the foot of perpendicular, which is the coordinate of foot of perpendicular, ए लेखेको छ नि which is foot of coordinate, कोअर्डिनेटको foot हो भनेको हाम्रो जुन निकाल भनेको छ त्यो कोअर्डिनेट आइसक्यो। अब हामीलाई डिस्टेन्स पनि निकाल भनेको छ, त्यो डिस्टेन्स निकाल्नको लागि के हो, दुईवटा पोइन्ट छ, डिस्टेन्स फर्मुला लगायो भने डिस्टेन्स आइहाल्छ है। यसमा हामी धेरै नअल्झ्यौँ। एउटा यही हो नि त, यो पोइन्ट निकालेँ मैले, यो पोइन्ट दिएकै छ भनेपछि यो डिस्टेन्स फर्मुला लगाइदिनु सक्यो। Distance formula x two minus x one whole square plus y two minus y one whole square plus z two minus z one whole square गरिदिनु। डिस्टेन्स फर्मुलाबाट हाम्रो 2 युनिट आयो भयो है, भिजुअलाइज गर्नु सक्यो। अब 10 हेरौँ, 10 मार्क्स 10 नम्बर हेरौँ, 8 मार्क्समा सोध्छ। Find the length of the perpendicular, हेर्नु है प्रत्येक वर्डलाई पढ्नुहोस्। Find the length of the perpendicular of the point, एउटा पोइन्ट दियो भने चाहिँ पोइन्ट बनाइहाल्नुहोस्। Find the length of perpendicular भनेको छ, त्यहाँबाट एउटा तानिहाल्नु perpendicular line from the line, लाइनको इक्वेसन दिएको छ, लाइनै तानिदिनुहोस्। अघि प्लेन दिएको छ, प्लेन बनाइदिएको थियौँ, योसँग पर्पेन्डिकुलर भएको छ। Also find the coordinate of foot of the perpendicular भनेको यो पोइन्ट चाहियो। Equation of the perpendicular and equation of the perpendicular line, यो लाइनको यो इक्वेसन चाहियो, यो लाइनको यो इक्वेसन दिएको छ, बुझ्नुभयो है। यो लाइनको इक्वेसन दिएको छ, यो लाइनमा भएको यो जुन छ नि यो 3, 3 2 -1, यो त यो लाइनकै डिरेक्सन रेसियो है, यो त यो फेरि योलाई लिएर यसको डिरेक्सन रेसियो भनेर ननिकाल्नु है, यति बुझ्नुभयो नि। अब हामीलाई के चाहिएको हो, अब यहाँबाट हेर्नु फिगर बनाउन सक्नुभयो सबैभन्दा पहिला। अब हामीलाई फुट अफ पर्पेन्डिकुलर यो चाहिएको रहेछ होइन, यो जस्तै यो चाहिनु भनेको मतलब त यो लाइन र यो लाइनको त मिड पोइन्ट हो नि त। ल जहिले पनि पोइन्ट निकाल्नु पर्ने छ भने इक्वल टु are त गर्नुपर्छ, यति कुरा त सम्झिनुहोस्। इक्वल टु are गर्नुभयो भने एउटा पोइन्ट आउँछ, के को फर्ममा आयो अहिले, आरकै फर्ममा आउँछ, किनभने आर अन आउँछ। एक्सकोमा वाइकोमा जेडको भ्यालु आयो, आरको फर्ममा आयो है। एक्सकोमा वाइकोमा z is equal to 3r plus 2 comma 2r minus 2 comma minus r be the foot of perpendicular line होइन, एउटा हाम्रो पोइन्ट आयो। अब we know that direction ratio of the line given point x comma y comma z। हामीलाई हेर्नु त जहिले पनि यो पोइन्ट आयो नि, यो पोइन्ट मैले यो पोइन्ट हो भनेर भने नि त, कति आएको थियो हाम्रो, ल भन्नु 2r plus 2 लेखिदिउँ है त, 2r plus 2 comma सबै लेख्नु 2r minus 2 होइन, 2r minus 2 comma हाम्रो माइनस are minus are. ल हेर्नु त एउटा पोइन्ट यो पनि आयो, तर यो अहिले आरको फर्ममा आएको छ, एउटा पोइन्ट यो आएको छ। अब यदि हामीलाई अर्को पनि थाहा छ नि, इक्वेसन अफ लाइन निकाल्नको लागि दुईटा पोइन्ट भयो भने पनि इक्वेसन अफ लाइन आउँछ है इन सिमेट्रिक फर्ममा।
त्यसको फर्मुला के हुन्छ, एक्स टू माइनस के अरे x minus x one divide x two minus x one, x two minus x one भनेको डिरेक्सन रेसियो आउँछ है। त्यसरी यो हेर्नु त, यो पोइन्ट पनि आयो, यो पोइन्ट पनि आयो। अब लाइनको इक्वेसन निकाल्ने कसरी हो त, हामीले लाइनको इक्वेसन निकाल्नको लागि त हामीलाई चाहिने के हो त, x two x minus x one भनेको, ल मैले त्यसमै भनिदिन्छु नि होइन, यहाँ लेख्न पनि सजिलो हुन्छ। यो एबिसी भनेको चाहिँ हाम्रो डिरेक्सन रेसियो, डिरेक्सन रेसियो मैले भनिसकेँ नि कसरी आउँछ त, डिरेक्सन रेसियो डिभाइडमा जुन लेख्छौँ नि हामी, डिरेक्सन रेसियो लेख्छौँ नि त, त्यो भनेको x two minus x one is equal to डिभाइडको है, y two minus y one डिभाइडको मात्र लेखेको छ, माथि चाहिँ छँदैछ, अनि z two minus z one हो क्या। अब एक्स वान भनेको यो हो, x one y x two भनेको यो, यिनीहरूबाट x two minus x one y two minus y one निकाल्न सकिन्छ नि त, तर अननोन चाहिँ आर हुन्छ है, आर चाहिँ अननोन भइरहेको छ। त्यही भएर अब हामीले निकाल्यौँ एबिसी जुन निकालेको छौँ, यो एबिसी भनेको डिरेक्सन रेसियो हो त्यो लाइनको लागि चाहिँ है, त्यो लाइनको लागि डिरेक्सन रेसियो हो। अब एबिसी भनेको direction ratio, we know PQ is the perpendicular, so PQ। अब हामीलाई हेर्नु त यो जुन लाइन छ, जुन हामीले अब यो भ्यालु आरको लागि त आर त अननोन छ नि त अहिले, हामी यो आरको भ्यालु चाहिँ कसरी निकाल्नु, ल यसमै भनौँ नि त। ल एउटा यो लाइन दिएको छ नि, यो लाइनको हामीलाई के दिएको छ, डिरेक्सन रेसियो दिएको छ। यो लाइनको डिरेक्सन रेसियो त हामीलाई यो कति हो, 3, 2, -1 दिएको छ। अर्को लाइन यो हो नि त, यो लाइन दिएको छ, यसको डिरेक्सन रेसियो थाहा छैन, थाहा छैन भने हामीलाई यो पोइन्ट थाहा छ नि 1, 1, 1, अनि यो पोइन्ट पनि हामीलाई थाहा छ कति, ल भन्नु 2r plus 2, 2r minus 2, minus r, यो पोइन्ट पनि थाहा छ, यो पोइन्ट पनि थाहा छ, यो पोइन्ट पनि थाहा छ भनेपछि यो लाइनको डिरेक्सन रेसियो निकाल्न सक्छौँ है। दुई पोइन्ट थाहा भइसकेपछि कसरी, x two minus x one भनेको चाहिँ यसरी वाई टू माइनस वान गऱ्यो भने डिरेक्सन रेसियो आउँछ। योबाट यो घटाइदिनुहोस् कति आउँछ, 2r plus 1, योबाट यो घटाइदिनुहोस् कति आउँछ, 2r minus 3, अब योबाट यो घटाइदिनुहोस् माइनस are minus 1, के आयो यो, यो भनेको यो डिरेक्सन रेसियो आयो क्या। अब हेर्नु पर्पेन्डिकुलर, यो लाइनसँग यो पर्पेन्डिकुलर छ भनेपछि अब यसको डिरेक्सन रेसियो, जस्तै यसको डिरेक्सन रेसियोलाई a1, b1, c1 भनौँ, यसको डिरेक्सनलाई a2, b2, c2 भन्ने हो भने हामीलाई एउटा के थाहा हुन्छ, दुईवटा लाइन पर्पेन्डिकुलर छ भने a1 a2 plus b1 b2 plus c1 c2 गरेर 0 हुन्छ है। यो पनि इम्पोर्टेन्ट हो। A1 a2 plus b1 b2 plus c1 c2 equal to 0 हुन्छ। अब हेर्नु त यहाँबाट अननोन त हाम्रो आर मात्र हुन्छ नि त, आर मात्र अननोन हुन्छ भने आरको भ्यालु निकाल्न सक्छौँ। ल त्यही गरेको दुईवटा a1 a2 b1 b2 c1 c2 गर्नु इक्वल टु 0 गर्छौँ। यहाँबाट हाम्रो आरको भ्यालु अननोन हुन्छ होइन त, आरको भ्यालु अननोन हुन्छ भने आरको भ्यालु आउँछ। बुझ्नु भएको छ है, यति बुझ्नुभयो भने सकिन्छ है। जहिले पनि हामीलाई हेर्नु त यो पोइन्ट निकालिसकेपछि एउटा लाइनको दुईवटा पोइन्ट थाहा छ भनेपछि त्यसको डिरेक्सन रेसियो आउँछ, त्यसको इक्वेसन अफ लाइन पनि आउँछ है, इक्वेसन अफ लाइन पनि आउँछ। ल यति थाहा भइसकेपछि त 3, अब मैले जस्ट भ्यालुहरू लिएर राखेको, भ्यालु राख्दाखेरि आरको भ्यालु आउँदो रहेछ 1/7। अब हामीलाई चाहिएको त त्यो पोइन्ट हो नि त, यो पोइन्ट चाहिराखेको थियो, अब यो पोइन्ट त हामीले निकालेको छौँ तर आरको फर्ममा निकालेको छौँ, त्यही आरको भ्यालु लिएर त्यो पोइन्टमा राख्ने हो भने यो भ्यालुहरू हाम्रो आउँछ। Foot of point, foot point भनेको यही हो नि त, यसको फुट भनेको त यही हो नि त, त्यही भएर यसको पोइन्ट आयो है। यसको पोइन्ट आइसक्यो, हामीलाई निकाल्नु पर्ने छ यसको के निकाल्नु पर्ने छ, यसको डिस्टेन्स पनि निकाल्नु पर्ने छ। डिस्टेन्स फर्मुलाबाट डिस्टेन्स निकालिदिनुहोस् होइन त, डिस्टेन्स फर्मुलाबाट डिस्टेन्स निकाल्नु पऱ्यो। दुईवटा पोइन्ट थाहा छ भने डिस्टेन्स फर्मुला आयो भने डिस्टेन्स आइहाल्यो है। अब हामीले अर्को निकाल्नु पर्ने छ the equation of the line, यो इक्वेसन अफ the line यो पनि निकाल्नु पर्ने हो नि त। यसको इक्वेसन निकाल्नको लागि के हो, इक्वेसन निकाल्नको लागि x minus x one divide x two minus x one होइन, त्यही हो फर्मुला यहाँ लेखिदिएको छु मैले। ल x minus x one divide x two minus x one is equal to y minus y one divide y two minus y one is equal to z minus z one divide z two minus z one। हाम्रो के आयो भने यो चाहिँ हाम्रो इक्वेसन निकाल्ने फर्मुला हो। अनि x minus x one, x minus x one, x one त छ नि त हामीलाई, x one comma y one comma z one त छ नि त माथि दिएको, यहाँबाट जस्ट भ्यालु राखिदिनुहोस् होइन। अनि एक्स टू माइनस अब x two y two z two भनेको यो भइहाल्यो होइन, यो हामीले निकालेको यति मैले यो भनिदिइसकेँ है। यति गर्न सक्नुभयो भने हाम्रो इक्वेसन अफ लाइन पनि आउँछ। ल अब हामी 11 नम्बर कति लामो छ म हेर्छु, यो पनि ल यो चाहिँ अलि इम्पोर्टेन्ट त हो होइन। ल 11 नम्बर पनि यसैमा गरौँ है त। ल मैले 1 नम्बर अगाडि छोडेको छु, एक नम्बर चाहिँ 11 नम्बर गरिसकेको छु, गर्न सकिन्छ भनेर। 11 नम्बर के भनेको भन्दाखेरिमा जहिले हेर्नु 11 number reduce the equation of the line, equation of the लाइनको इक्वेसन दियो, लाइनको in the symmetric form, reduce the equation of the line, यो इक्वेसन अफ लाइन दिएको होइन, reduce the equation of line यति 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 भनेको चाहिँ दुईवटा प्लेनको इक्वेसन सँगै दियो भने त्यसले लाइनको इक्वेसन जनाउँछ।
है। दुईटा प्लेनको इक्वेसन दिएको छ नि, हो यसले चाहिँ in the form of symmetric form भनेको यसलाई चाहिँ अब दुईटा प्लेन दियो है। यो भनेको यसरी अब कसरी बुझ्नुहुन्छ, ल एउटा यो प्लेन हो, एउटा यो प्लेन हो, हामीले निकाल्नुपर्ने छ यो लाइनको इक्वेसन। यति भइसक्यो नि त। ल यति बुझ्नुभयो भने मैले त्यो यता बनाउन त्यही कोसिस गरेको। यो हामीले निकाल्नुपर्ने छ प्लेनको इक्वेसन दुईटा दिएको छ। Given equation of the plane होइन, प्लेन दिएको छ, equation of two plane represent a single line. दुईटा प्लेनको इक्वेसन सँगै दिएको छ भने त्यसले लाइनको इक्वेसन जनाउँछ। हेर्नु त जनायो कि जनाएन, दुईटा प्लेन दिएको हो नि सँगै, यसको बिचमा परेको लाइनको इक्वेसन जनाउँछ यसले। यति कुरा बुझ्नुभयो। हामीले निकाल्नुपर्छ सिमेट्रिक फर्ममा निकाल्नु छ है। सिमेट्रिक फर्ममा निकाल्दाखेरि हाम्रो लाइनको इक्वेसन कस्तो हुन्छ, यस्तो फर्ममा हुन्छ, यस्तो फर्ममा निकाल्नुपर्ने हो। अब यसको लागि हामीले के गर्नु पर्यो, जहिले पनि यसलाई चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ है। ल म यहीँ भन्दैछु नि होइन, कन्फ्युज हुनु भएन है। To find the direction ratio, let ABC be the direction ratio of the line since the line lies on the both plane है। दुईटा दिएको प्लेनको इक्वेसन हो, so it is perpendicular to the normal of both line plane भनेको ल यो प्लेनको इक्वेसन दिएको छ अनि यो प्लेनको इक्वेसन पनि दिएको छ। अब जुन हामी एउटा यहाँबाट एउटा लाइन हुन्छ, त्यो लाइन दुइटै प्लेनसँग पर्पेन्डिकुलर, हेर्नु त यो प्लेन जुन छ योसँग यो पनि पर्पेन्डिकुलर छ, यो प्लेन जुन छ योसँग यो लाइन पनि पर्पेन्डिकुलर छ। यो लाइनको हामीले डिरेक्सन रेसियोलाई एबिसी भनेर ए वान अथवा A1 B1 C1 के भनेर लेट गरेको छ, एबिसी। एबिसी भनेर यो लाइनको इक्वेसनलाई हामीले लेट गर्ने हो भने चाहिँ यो प्लेनको इक्वेसनको डिरेक्सन रेसियो त थाहा छ नि त हामीलाई होइन। यो प्लेनको इक्वेसन, यो प्लेनको यसरी भनौँ, यो लाइन हामीलाई दिएको छ। ल यसलाई चाहिँ भिजुअलाइज गरेर हेरौँ। एउटा लाइन दिएको छ, एउटा लाइनसँग अर्को लाइन पर्पेन्डिकुलर हुने कन्डिसन त हामीलाई थाहा छ नि, A1 A2 B1 B2 C1 C2 equal to 0। त्यसै गरी अब हामीलाई यतैबाट हेरौँ, जस्तै यो एबिसी भनेको direction ratio of the line, यो लाइनको डिरेक्सन रेसियो हो र यो जुन यो लाइन छ नि यो प्लेन, यो प्लेनसँग पर्पेन्डिकुलर हुने होइन त, यो प्लेनसँग पर्पेन्डिकुलर हुने लाइनले यसरी त ड्र गर्न सकिन्छ नि त होइन, यसरी ड्र गर्न सकिन्छ है। यो लाइन र जुन यो लाइन दिएको छ नि, यो लाइन त एक आपसमा के हुन्छ, पर्पेन्डिकुलर हुन्छ नि त, यो लाइन पर्पेन्डिकुलर हुन्छ। अब यो लाइनको डिरेक्सन रेसियो र यो लाइनको डिरेक्सन रेसियोलाई त हामी A1 A2 B1 B2 C1 C2 equal to 0 गर्न सक्छौँ नि त। तर यो लाइनको डिरेक्सन रेसियो कति त, यसको यो लाइनको डिरेक्सन रेसियोलाई त हामीले A1 ABC भनेर लेट गरौँ। यसको डिरेक्सन रेसियो भनेको यो प्लेनसँग पर्पेन्डिकुलर छ नि त, यो प्लेनसँग पर्पेन्डिकुलर छ भने यो प्लेनमा दिएको जुन अगाडिको कोफिसियन्ट हुन्छ नि, प्लेनको इक्वेसनको अगाडिको कोफिसियन्ट, त्यो नै यो लाइनको लागि डिरेक्सन रेसियो हुन्छ क्या है। त्यही भएर जस्तै यो प्लेन दिएको छ नि अगाडि प्लेनको इक्वेसन, यो अगाडि कति छ 1, 2, 2 1 छ नि, त्यो भनेको यो लाइनसँग के हुन्छ, यो लाइनको डिरेक्सन रेसियो हुन्छ। यो लाइन चाहिँ यो लाइनसँग पर्पेन्डिकुलर छ होइन, यो लाइनको त डिरेक्सन रेसियो दिएको छ नि एबिसी भनेर लेट गऱ्यौँ, यसको आइसक्यो। भनेपछि यो लाइनको के हो त एबिसी, एबिसी भनेपछि हाम्रो के छ लाइनको इक्वेसन हो नि त। अब बुझ्नुहुन्छ भने चाहिँ यसरी बुझ्नुहोस्, होइन भने चाहिँ के गर्न सक्यो, सिधै यसलाई यहाँ अगाडि कति छ, यहाँ अगाडि 1 छ नि, सिधै A1 A 2 B 2 C के अरे के छ x, 2y plus z छ नि, भनेको A plus 2 B plus C equal to 0 गरिदिन्छ है। यसरी बुझ्न सकिन्छ भने यही हो है, कन्सेप्ट चाहिँ यही हो। यसको भिजुअलाइज गर्नुहुन्छ भने यो लाइनसँग यो पर्पेन्डिकुलर छ, पर्पेन्डिकुलरिटीको कन्डिसन लगाएको हो, अरू केही पनि होइन। होइन त यो लाइन हो नि त, निकाल्नुपर्ने यो लाइन हो। यो लाइनको डिरेक्सन रेसियोलाई मैले अझै पनि भन्दैछु एबिसी भनेर लेट गरेको छु। यो लाइनको डिरेक्सन रेसियो भने चाहिँ हाम्रो प्लेनको इक्वेसनको अगाडिको पोइन्टहरू हुन्छ। जस्तै यो प्लेन जुन यो दिएको छ नि, यो प्लेन भनेको यो प्लेन हो, यो प्लेन हो, यो प्लेनसँग पर्पेन्डिकुलर हुने लाइन भनेको त यो लाइन हो, यो लाइनको डिरेक्सन रेसियो यसको अगाडिको हुन्छ। अनि यो लाइनको डिरेक्सन रेसियो एबिसी हो। अब A1 B1 A1 A2 B1 B2 C1 C2 भनेको 0 हो नि त, त्यसै गरेको हो क्या। A1 A2, यसको A1 कति छ अगाडि 1 छ होइन, A1 A2 अथवा A8 A1 भनौँ अथवा जे भने पनि भयो होइन। त्यसरी गर्नुभयो भने A plus 2B plus C equal to 0 हुने भयो। सेम अब यो प्लेनसँग पनि यसरी लाइन तान्नुभयो भने, अब यो प्लेनसँग यसरी लाइन तान्नुभयो भने, यो प्लेनसँग यसरी लाइन तान्नुभयो भने यो लाइन हेर्नु त, यो लाइन र यो जुन यो लाइन छ नि, यो पनि एक आपसमा पर्पेन्डिकुलर हुन्छ है। यो पनि एक आपसमा पर्पेन्डिकुलर हुन्छ, हुन्छ कि हुँदैन? ल यसरी राख्नुभयो भने यो पनि पर्पेन्डिकुलर भयो, अनि यसलाई यसरी राख्नुभयो भने यो लाइनसँग यो पनि पर्पेन्डिकुलर भयो। यो चाहिँ दुईटैचोटि पर्पेन्डिकुलर हुँदो रहेछ भने चाहिँ पर्पेन्डिकुलरिटीको कन्डिसन लगाइदिउँ। ल अब धेरै कन्फ्युज नहुनुहोस् है, यदि धेरै कन्फ्युज हुनुभयो भने माइन्ड धेरै घुमिसक्यो होला। भनेको अब सर्टकट कसरी बुझ्नुहोस्, यति चाहिँ बुझ्नुहोस् होइन, सक्यो भने बुझ्नुहोस्, सकिँदैन भने चाहिँ सिधै के गर्नुहोस्, A plus 2b plus c equal to 0, 6a plus 8b plus 3z equal to 0। 3z होइन, यो सी हो, 3z कहाँ है। यति गर्न सक्नुहुन्छ है। अब त्यो धेरै नबुझ्नुहोस्, अलिकति कन्फ्युज होला फेरि, पछि बिस्तारै बुझ्न सकिन्छ है, बिस्तारै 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 अलिकति कन्सेप्ट भइसकेपछि बुझ्न सकिन्छ, प्र्याक्टिस गर्नुहोस् होइन। अब यसलाई चाहिँ यसरी लेख्नुहोस्, मैले भनिसकेँ इक्वल टु 0। अब यसलाई इक्वेसन अब अगाडि 1 भनिसकेको छु होला होइन, सेकेन्ड यसलाई थर्ड भनिदिनुहोस्। अब यहाँबाट चाहिएको त एबिसीको भ्यालु हो क्या। अब एबिसीको भ्यालु निकाल्नको लागि त हामी क्रस मल्टिप्लिकेसनबाट निकाल्छौँ होइन, डाइरेक्ट एबिसीको भ्यालु क्यालकुलेटरमा हान्यो भने आउँदैन है, यसमा कतै कन्स्टेन्ट छैन, तिनवटा इक्वेसन पनि छैन, एबिसीको भ्यालु आउँदैन। यसलाई चाहिँ हामी क्रस मल्टिप्लिकेसनबाट निकाल्छौँ। क्रस मल्टिप्लिकेसनबाट निकाल्ने तरिका हामीले अगाडि पनि सिकिसकेको छौँ होइन। के गर्छौँ, A divide A equal to B equal to C गर्छौँ। त्यसको डिभाइडमा कसरी गर्छौँ, ए को डिभाइडमा के गर्छौँ, यसले यसलाई मल्टिप्लाई गर्छौँ माइनस यसले यसलाई मल्टिप्लाई गर्छौँ है। अनि त्यसपछि बीको लागि के गर्छौँ, बीको लागि चाहिँ ठ्याक्क अब तलबाट गर्छौँ। बीको लागि यसले बी आफूलाई चाहिँ छोड्ने हो है जहिले पनि। अब यसले यसलाई मल्टिप्लाई गर्छौँ भनेको यसले यसलाई गर्दाखेरि कति हुन्छ, 6 हुन्थ्यो, यसले यसलाई गर्छौँ माइनसमा 6 माइनस 3। मैले यो त अगाडि धेरै भनिदिइसकेको छु होइन, अगाडि त यसकै न्युमेरिकल थियो, यसले मैले पनि कता कतातिर गरेको थिएँ नि हामीले आइजन भ्यालुतिर। ल त्यसपछि अब यसको निकाल्नु पऱ्यो, यसको लागि फेरि माथिबाट यसले यसलाई आफूलाई चाहिँ छोडिदिने कि यसले यसलाई माइनस यसले यसलाई गर्नुभयो भने यति इक्वल टु अब के भनेर से गर्छौँ जेनरली होइन। अब डिरेक्सन रेसियो भनेको चाहिँ हाम्रो कसरी आउँछ, यो डिरेक्सन रेसियो भनेको अब डिभाइडको लागि सिधै डिरेक्सन रेसियो भन्न पाउँछौँ क्या। अब यो डिरेक्सन रेसियो भनेको चाहिँ त्यो लाइनको डिरेक्सन रेसियो बल्ल आयो क्या होइन। यो लाइनको अब यो जुन लाइन थियो नि यो लाइनको डिरेक्सन रेसियो आयो यो भनेको। अब यो लाइनको डिरेक्सन रेसियो त आयो, तर एउटा लाइनको इक्वेसन बन्नको लागि त एउटा पोइन्ट र डिरेक्सन रेसियो चाहिन्छ नि त। डिरेक्सन रेसियो आयो तर अब एउटा पोइन्ट त आएन नि त, त्यो पोइन्ट निकाल्नु पर्यो। त्यो पोइन्ट निकाल्नको लागि चाहिँ एउटा कुरा चाहिँ थोरै यहाँनिर चाहिँ अब सम्झिनुपर्ने भयो। To find the coordinate of any point, suppose the line meet plane z equal to 0 भन्ने प्लेनमा चाहिँ मिट हुन्छ भनेर चाहिँ लेट गर्नुपर्छ। भनेको जुन दिएको हुन्छ नि हामीले प्लेनको इक्वेसन, दुईवटा प्लेनको इक्वेसन दिएको छ नि, त्यसमा जेडको भ्यालु 0 राखिदिन्छौँ है, अरू केही पनि गर्दैन। जेडको भ्यालु 0 गरिदिनु भयो भने एक्स र वाइको भ्यालु आउँछ, जेडको भ्यालु 0 भइहाल्छ। त्यो दिएको जुन प्लेनको इक्वेसन छ यसमा चाहिँ जेडको भ्यालु 0 राखिदिनुहोस्, के हुन्छ x plus 2y equal to 3, 6x plus 8y equal to 13 हुने भयो है। अनि अब यसलाई चाहिँ अब क्यालकुलेटरबाटै सोल्भ गर्नुहुन्छ भने एक्स र वाइको भ्यालु आउँछ है। यसलाई चाहिँ क्यालकुलेटरबाटै सोल्भ गरिदिनुहोस्, एक्सको भ्यालु पनि आउँछ, वाइको भ्यालु पनि आउँछ। अनि एक्सको भ्यालु वाइको भ्यालु आयो, जेडको भ्यालु त हामीले 0 भनेर लेट गरेको 0। अब हेर्नु त एउटा पोइन्ट पनि आयो, डिरेक्सन रेसियो पनि आयो, अनि इक्वेसन अफ सिमेट्रिक फर्ममा निकाल्ने, लाइनको सिमेट्रिक फर्ममा निकाल्ने फर्मुला के हो, x minus x one divide A, y minus y one divide B equal to z minus z one divide C. अब यो सबै भ्यालु निकालिसक्यो, राखिदिनुहोस् है, राखिदिनुहोस्। जेड वान भनेको चाहिँ 0 हुने भयो है। एक्स वान एक्स why one भनेको चाहिँ हामीले अहिले निकालेको यो भ्यालु हुने भयो। त्यो होइन, अलिकति यो क्वेसनमा अलिक दिमाग घुम्यो होला होइन, अलिक कोसिस गर्नुहोस् यसलाई बुझ्ने होइन। यसलाई चाहिँ मैले यो सिङ्गल भिडियोमा बनाउन सके भए अझै बढी बुझाउन सक्थेँ होला जस्तो लाग्यो मलाई, अहिले फिल त्यस्तै भयो होइन, किनभने भिडियो पनि अलिकति लङ भइसकेको थियो, तर त्यति गाह्रो छैन है। ल एउटा के थियो त हेर्नु त, सिमेट्रिक फर्ममा निकाल्नु पर्ने थियो, लाइनको इक्वेसन सिमेट्रिक फर्ममा निकाल्नको लागि एउटा डिरेक्सन रेसियो चाहिन्थ्यो, एउटा पोइन्ट चाहिन्थ्यो, त्यही पोइन्ट निकाल्नको लागि हामीले यत्रो दुःख गरेको है। हामी अब अर्को टपिक्स अर्को च्याप्टरमा अथवा अर्को पार्टमा चाहिँ हामी 12 नम्बरबाट गर्छौँ होइन। मैले यो एक्सर्साइज सबै गराइदिने भनेको छु, त्यही भएर एक्सर्साइज चाहिँ सबै गराउनुपर्छ होला जस्तो लाग्यो मलाई। इम्पोर्टेन्ट छ है यो लाइनको इक्वेसनमा यो सिमेट्रिक फर्ममा निकाल्ने चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ होइन। यो बुझ्न सक्यो भने चाहिँ लगभग धेरै कुरा बुझिन्छ क्या यहाँबाट। पर्पेन्डिकुलारिटीको कन्डिसन बुझिन्छ, अनि 3D भनेको भिजुअलाइज गर्न सकिन्छ, अनि कुन लाइन कसँग पर्पेन्डिकुलर कसरी हुन्छ भनेर कुरा चाहिँ बुझ्न सकिन्छ होइन। अब 12 नम्बरबाट चाहिँ हामी अर्को पार्टमा गर्छौँ। अब धेरै गफ पनि नगरौँ। होस्, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, र तपाईँले कमेन्ट गर्नुभयो भने कुन चाहिँ तपाईँलाई गाह्रो लाग्छ होइन, त्यो चाहिँ म बनाइदिन्छु है त, इक्जामको लागि हेल्पफुल हुनको लागि। हस्, thank you.